नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी चर्चा गर्नेछौँ नेपाली विद्यार्थीको लागि अष्ट्रेलिया पढ्न जाने कि क्यानडा, कुन देश रोज्ने भन्ने कुराले चाहिँ नेपाली विद्यार्थीलाई एकदम कन्फ्युजन गरिरहेको हुन्छ। दुवै देश उत्कृष्ट गन्तव्य हो अध्ययनको लागि, तर तिनीहरूको शिक्षा प्रणाली, खर्च, काम गर्ने अवसर र भविष्यमुखी योजनाहरूमा केही फरक छन्। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि मैले तपाईँका निर्णयलाई सजिलो पर्ने ढङ्गले सबै पक्षसँग तुलना गरेर आजको यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। अनि पक्कै पनि तपाईँले यो भिडियो हेरेपछि कुन देश बेटर स्टडी गरिरहँदा अथवा फ्युचर सेटलमेन्टको लागि भन्ने कुराको पक्कै पनि क्लियर हुनुहुनेछ। अब सुरु गरौँ शिक्षा प्रणाली र गुणस्तर। अस्ट्रेलियाका विश्वविद्यालयहरू विश्वकै शीर्ष स्थानमा पर्छन्। University of Melbourne, University of Sydney जस्ता नाम सर्वविदितै छन्। यहाँको शिक्षा प्रणालीले किताब मात्र होइन, व्यवहारिक सिप विकासमा पनि ध्यान दिन्छ। कक्षाभित्रको अध्ययनसँगै प्रयोगात्मक सिकाइ र अत्याधुनिक सुविधा पनि पाउन सकिन्छ। अब कुरा गरौँ क्यानडा। क्यानाडाको शिक्षा प्रणाली अनुसन्धानमुखी छ। विश्वविद्यालयदेखि कलेजसम्म समान गुणस्तर कायम गर्ने विशेषता छ। यहाँ काम लगायतका गुणस्तरीय शिक्षा पाउनु ठुलो प्लस पोइन्ट हो। धेरै कार्यक्रमहरू प्रोफेसनल डिप्लोमामा वा डिग्रीसँगै चलाइन्छ, जसले रोजगारीमा सजिलो पार्छ। अब कुरा गरौँ यी दुई देशहरूमा पढाइ खर्च र बसोबासको खर्च। पहिला अस्ट्रेलिया। ट्युसन फी र बसोबास दुवै क्यानाडाको भन्दा अस्ट्रेलियामा उच्च पर्न आउँछ। खास गरी सिडनी, मेलबोर्न जस्ता ठुला सहरहरूमा खर्च धेरै हुन्छ। स्कलरसिपका अवसर भए पनि समग्रमा खर्च बढी नै हुन्छ। त्यस्तै क्यानाडामा ट्युसन फी अस्ट्रेलियाको तुलनामा धेरै सस्तो छ। औसत स्नातक तहको वार्षिक ट्युसन फी लगभग क्यानाडियन डलर 17,500 पर्न आउँछ। त्यस्तै बसोबास, यातायात, खाना लगायतका कुराहरूमा पनि कम खर्च हुन्छ। विशेष गरी टोरोन्टो र भ्यान्कुभर बाहेकका क्षेत्रमा यी कुराहरू अझ सस्तो छ। अब कुरा गरौँ पढ्दाखेरि र पढिसकेपछि काम गर्ने अवसरको बारेमा। सुरुमा अस्ट्रेलिया। अध्ययन गरिरहेको समयमा प्रति हप्ता 20 घन्टा र छुट्टीको समयमा पूर्ण काम गर्न अथवा फुल टाइम काम गर्न सकिन्छ। ग्रेजुएट भइसकेपछि पोस्ट स्टडी वर्क भिजा अस्ट्रेलियाको केसमा सब क्लास 485 मार्फत 2 देखि 4 वर्षसम्म काम गर्ने अवसर पाइन्छ, जुन तपाईँको डिग्री र स्थानअनुसार फरक पर्न सक्छ। त्यस्तै क्यानाडाको केसमा पढिरहेको समयमा प्रति हप्ता अस्ट्रेलिया जस्तै 20 घन्टा र छुट्टीमा फुल टाइम काम गर्न पाइन्छ। स्नातक अथवा ग्रेजुएट भएपछि PGWP भनेको पोस्ट ग्रेजुएसन वर्क पर्मिट मार्फत 3 वर्षसम्म काम गर्ने अवसर पाउन सकिन्छ, जुन PR भनेको पर्मानेन्ट रेसिडेन्सी पाउन धेरै नै फाइदाजनक छ। अब कुरा गरौँ यी देशहरूमा PR अथवा स्थायी बसोबास पाउनको लागि कति सजिलो, कति गाह्रो, अप्ठ्यारो के छ भन्ने बारेमा। सुरुमा अस्ट्रेलियाको कुरा गरौँ। PR को लागि प्रतिस्पर्धा धेरै नै छ अस्ट्रेलियामा। स्किल लिस्टमा पर्ने पेसा, न्यूनतम काम अनुभव र निश्चित तलब स्तर पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै क्यानाडाको केसमा अन्तर्राष्ट्रिय विद्यार्थीका लागि निकै लचिलो PR नीति छ। Canadian Experience Class, Express Entry, Provincial Nomination Program मार्फत PR लिन सजिलो हुन्छ। अब कुरा गरौँ क्यानाडा र अस्ट्रेलियामा विद्यार्थी जीवन र त्यहाँ रहेका नेपाली समुदाय तथा अन्य कम्युनिटीहरू। अस्ट्रेलियामा 60,000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। मल्टिकल्चरल समाज, सुरक्षित वातावरण र गर्मी मौसमका कारण धेरै नेपालीलाई अस्ट्रेलिया मन परिरहेको छ, किनभने त्यहाँको weather almost similar to Nepal छ। त्यही भएर त्यहाँ चाहिँ नेपाली विद्यार्थीलाई सजिलै हुन्छ। क्यानाडामा पनि मल्टिकल्चरल इन्भाइरोमेन्ट छ। विश्वकै सबैभन्दा सुरक्षित भनिने सहरहरू यहाँ छन्। जनसङ्ख्यामा 250 भन्दा बढी जातीय समूह छन्। तर यहाँको जाडो मौसम, जसलाई चिसो सहन गाह्रो हुन्छ, उनीहरूको लागि चुनौती नै हुन्छ। त्यही भएर एज अ निष्कर्ष अथवा समग्रमा भन्नुपर्दा कुरा के आउँछ भने कुन देश रोज्ने? यदि तपाईँको प्राथमिकता सस्तो पढाइ, सजिलो पिआर प्रक्रिया र अनुसन्धानमुखी शिक्षा हो भने क्यानडा तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। तर यदि तपाईँलाई विश्वकै उच्च र्याङ्किङ भएका विश्वविद्यालय, न्यानो मौसम र व्यावसायिक सिप विकास प्रमुख लाग्छ भने अष्ट्रेलिया उत्कृष्ट विकल्प बन्न सक्छ। तपाईँको निर्णय तपाईँको बजेट, मौसम, रुचि, करियर लक्ष्य र दीर्घकालीन योजना अनुसार लिनुहोस्। दुवै देशमा नेपाली समुदाय बलियो छ, त्यसैले जहाँ गए पनि समर्थन पाउन सक्नुहुन्छ। ल, यो त आजको लागि क्यानडा र अस्ट्रेलियामा कुन देश राम्रो भन्ने बारेमा छोटो जानकारी भयो। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। इफ मन पर्यो भने लाइक, सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी फेरि नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि bye bye, have a good day, good night।